मैले मेरो पन्जा त ल्याएछु। ल अब लागिन्छ हाम्रो यात्रा। उयो सो म चाहिँ पत्कर सोर्ने ठाउँमा नै आइसकेको छु। तिमीहरूले मलाई नचिनेकै हो कि? So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला होइन। सो म पनि अब सन्चै सन्चै नै छु फिलहाल, त्यस्तो साह्रो एकदम सिरियस त छुइनँ होइन, तर अलिकति रुगा मार्गीले चाहिँ टक्कसँग मलाई समातेको अवस्था छ।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
बट त्यस्तो साह्रो पनि होइन। सो अनि आज टाइटल अनि थम्बनेलहरूबाट थाहा पाइसक्नुभयो होला सायद चाहिँ होइन, अनि म कहाँ आएको छु र के गर्नु आएको छु भनेर होइन। सो त्यसो त आज खासै राम्रो घाम पनि छैन हामीसँग, यही हो, यस्तै मधुरो मधुरो घाम छ। अनि म चाहिँ एकदम डाँडामा यो तरिकाले होइन, यहाँ अझै लाली गुराँसहरू फुल्नै बाँकी रहेछ, तल चाहिँ हाम्रोतिर फुलिसक्यो होइन नि, यस्तो दामी देखिन्थ्यो। यहाँ कति धेरै थियो लाली गुराँस, अलि पर पर चाहिँ फुल्या छ कि कोनि हेर्दैछ मैले। त्यसो त अनि मुड पनि हल्का ऊ भइरहेको थियो नि त, विक अलिक अल्छी लाग्दो भइरहेको थियो। अनि काम पनि खासै हिजो सकाइहालेँ मैले, अनि त्यही भएर आज चाहिँ यसो डाँडातिर हावा खाँदै अनि पत्कर पनि ल्याउनु पऱ्यो, अनि नआएको पनि लङ टाइम भएको थियो यता होइन। सो अनि अब म चाहिँ पत्कर सत्करलाई चाहिँ कामसाम सकेर होइन, अनि यसो डाँडाको भ्यू हेर्दै काम पनि सक्नुपर्ने हुन्छ। सो अनि आज अब यस्तै यस्तै होला। अनि डाँडा चाहिँ कुछ इस तरह के हे भन्नु होला, अब खासै राम्रो पनि छैन, तर डाँडा चाहिँ एकदम डाँडा हो। यो ढुङ्गाको चाहिँ दामी हो क्या, यहाँदेखि एकदम ऊ छ होइन, सधैँ देखिराख्नु भएको छ, हावा मजाले चलिरहेछ। अनि पर चाहिँ हाम्रो एनटिसीको टावर देखिरहेछ, अनि मेरो ट्रक चाहिँ त्यहाँ छ होइन। अनि यता गयो हेरौँ न अझै, हु हु पार्कुर हान्छु होला यार म त यहाँ, तर हैट हानिँदैन। अनि यो रुखहरू चाहिँ अब गएछ है, सायद चाहिँ गएकै होला होइन। यहाँनिर उको बोटहरू कति छ हौ, यहाँ यतातिर त रहेन रहेछ। लाली गुराँसको बोट भनेको चाहिँ यहाँ भनेको ऊ त्यहाँ रहेछ, यहाँ रहेछन् होइन। अनि अलिक परतिर होला, तर फुलेको चाहिँ रहेन रहेछ अहिले, तर सिजन चाहिँ यही हो फुल्नलाई। अनि यहाँ काफलको बोट पनि छ। सो अनि अब म पत्कर सत्कर खोज्नु जानुपर्ने हुन्छ साथीहरू। आमामा, म चाहिँ जानुपर्ने यतातिर हो होइन। अनि कति छ, अस्ति पनि त्यतै गएको, त्यता काँडा नभएको हुन्छ, त्यही भएर म त्यतै जान्छु। यता त हिजो अस्ति केटाहरू आएको थियो, तिनीहरूले लाँदै होला त्यताको। सो हेरौँ, यता थिएन भने यतै आउँला। मैले मेरो पन्जा त ल्याएछु। ल अब लागिन्छ हाम्रो यात्रा। उयो कहाँ हो त्यो जाने आँटेको यार बट्टारिएर। यहाँको घाम चाहिँ तगडा छ क्या, तर हावा चले पनि डाँडामा भए पनि होइन, त्यही डाँडामै भएर पनि अलिकति घाम दामी लागेको होला। हाम्रोतिर चाहिँ यतिको राम्रो लागेको छैन, यो डाँडाले नै सेक्छ एक त होइन। आउनु त आइयो डोको बोकेर, तर अब ठ्याक्कै कतातिर जाने भन्ने छ अझै पनि। अनि यहाँ अगाडि चाहिँ देखेको थिएँ मैले, सो हेर्दै जाउँ अब कति छ। फेरि यो डोकोले कम्ती खाँदैन यार, यस्तो जाँठो एकैचोटिमा भच्छन् भन्छ क्या रुखहरू मेरो डोकोले यार। सो म चाहिँ पत्कर सोर्ने ठाउँमा नै आइसकेको छु। मेरो चाहिँ अस्तिकै ठाउँमा राखिरहेको छु। अनि यिनीहरू नै हो, किनकि यहाँ चाहिँ काँडा छैन होइन, काँडा त छैन। अनि यही सोर्नुपर्ने हुन्छ मैले चाहिँ, पुगेन भने अलिकति परतिर पनि छ, त्यता नि हेरौँला। सो मैले चाहिँ अब सोर्नु पनि स्टार्ट गरिसकेको छु होइन। अनि झन्डै मलाई अब भनेको सोर्नु मात्रै 6-7 भन्दा पनि 10 मिनट अलमोस्ट लाग्छ नै होला, किनकि ठुलै छ डोको होइन। अनि अब यहाँ पुगेन भने अलिकति परतिर जान्छु। तर अलिकति यो अहिले चाहिँ गर्मी हुँदैछ फिलहाल, किनकि अब यताको घामै यस्तो छ होइन, हावा चलेको छैन अलि यता भएर। अनि मैले अस्ति सोरेकैमा सोर्दैछु फिलहाल, यहाँ अलिकति सोर्दैछु। अब भारी त पुगिहाल्छ, टेन्सनै गर्नु पर्दैन।
यसमा काँडा छैन र अलिक सजिलो पनि हुन्छ होइन। यो सबै सोर्ने बेला भएछ नि त। ऐट, ऐट। आमा, आमा। ऐट। यस्तो यतातिर लुकिया रहेछ। आमा, काँडा नभएको त यता रहेछ नि त नि। ऐट, ऐट। लु आइया हो, यसले त मलाई मार्ला जस्तै गर्छ त यार, अहिलेदेखि हटाएकै नै। सो अब यो पुरै तानेर तल पुऱ्याएपछि चाहिँ अनि पर अलिकति खोजेपछि चाहिँ सायद पुग्छ पनि होला होइन। यहाँ पो दामी तरिकाको भएको रहेछ त, आमा सुकेर हकक्क भएको रहेछ। यस्तो खासै गरम चाहिँ हुँदैन, यस्तो भिजेको त ह्याट लास्टै गरम हुन्छ यार। अब झ्याम्म लगाउनु पर्यो। यसले आधीभन्दा अलि माथि आइदियो भने त, तर आइपुग्दैन यत्रोले त। यस्तो सुकेको छ यार, अनि कहाँबाट आउनु, आउनेवाला त छैन। चट्ट चट्ट। ओहो ओहो, म उफ्रिन यार यसरी चाहिँ। ओहो, हैट हैट हैट। आम्मा, यसले नै आधी हुनु खोज्छ त अनि आम्मा। तर आधी चाहिँ फिट्टिकै छैन यसमा फेरि। त्यसले चाहिँ झन्डै भरिनु सक्थ्यो, तर अझै पनि खोज्नुपर्छ जस्तो लागिरहेछ। सो फाइनली मैले चाहिँ मेरो गाडी एकदम रेडी बनाइसकेँ होइन, लोड गरेर पनि। अब म लाग्छु घरतिर। अनि मैले हँसिया पर छोडेको थिएँ, परै रह्यो जस्तो छ। उफ, आम्मा, तर 10 मिनटभन्दा बढी नै लाग्यो जस्तो लागिरहेको छ आज। सो त्यही नै हो, गर्मी नै एकदम छ। अब चाहिँ म जानुपर्ने हुन्छ। तिमीहरूले मलाई नचिनेकै हो कि? यो किबीको पो बेहाल भएको रहेछ त। आम्मा, यिनीहरू काट्नुपर्ने, कहिले काट्नु भयो? यो भाँचिनु त भाँचेको छैन नि, नभाँचिनु चाहिँ पर्ने हो। यो त गइसकेछ। आम्मा, बेहाल भएर बसेको छ। सो अहिले चाहिँ मैले तल पत्कर सत्कर ल्याएर पनि वस्तुलाई लगाइदिएर पनि होइन, म चाहिँ खाजाको लागि यहाँनिर आगो फुक्नुपर्ने हुन्छ। आगो सागो फुकेर हेरौँ अब के गर्नु छ भन्दा नि अब घाँसै हो काट्नुपर्ने त, खासै अरू काम त छैन। सो हेर्दै गरौँ अब। अब आगोको ऊ पनि यस्तै छ, लाइटर पो ठिक रहेछ, ठिक रहेछ।